मिठो हुन्छ यहाँको पनि। हाम्रो नेपालको जस्तो चाहिँ गाउँघरतिरको जस्तो चाहिँ हुँदैन, किनकि गाउँघरतिरको चाहिँ छुट्टै डल्लो ठुलो ठुलो हुन्छ नि त, यहाँको चाहिँ त्यस्तो हुँदैन। ए काँक्रो खानुपर्ने, खानुपर्छ, मजाले फल्यो भने अचार बनाउनु पर्छ। कतिको फल्छ त्यो चाहिँ थाहा छैन। अब पोहोर त बेसरी फलेको थियो, यसपालि हेरौँ कति फल्दो रहेछ। यो पनि कहिले फल्दो रहेछ कहिले फल्दैन रहेछ। यो चाहिँ थाङ्रो दिने सिङ्गलहरू। ओहो, अहिले बिरुवा त साह्रै राम्रो देख्दो रहेछ, फल्ने चाहिँ कति फल्ने हो थाहा छैन। चाइनिजहरू पो यहाँ जस्तै जस्तै खालको, तर रायोको साग चाहिँ होइन, त्यस्तै चाहिँ हुँदो रहेछ। त्यो चाहिँ रोप्नु पर्यो। यो चाहिँ खास यहाँ चाहिँ रायोको साग चाहिँ पाउँदैन रहेछ। यो पनि खासै त्यति आउँदैन रहेछ, आउनु चाहिँ इनकेस आयो भने खाउँ कि भनेर रोपेको साथीहरू। यो चाहिँ फेरि छिट्टै किरा पर्दो रहेछ कि यो सागमा चाहिँ, पोहोर पनि रोपेको एकदम छिटो किरा पर्दो रहेछ यो चाहिँ। यो चाहिँ ठुलो भएपछि खाइहाल्नु पर्ने साग रहेछ। यताको फेरि साङ्के किराले कसरी खान्छ, साङ्के किरा भन्छ कि के भन्छ नेपालीमा त। हाम्रो फेरि अर्ग्यानिक मल, गाईको मल छरेको। यो पनि सिधो हरिको सलाद ल्याएको छु। अब कुन चाहिँ राम्रो फल्छ त्यही खानुपर्छ। कति साह्रो हो ढुङ्गो पनि, माटो पनि कति साह्रो हो। यो चाहिँ फेरि एकदम डेलिकेट साग, चुस्स छोयो भने बाँचिहाल्दो रहेछ हौ। यस्तो मिहिनेत गरेर रोपेर पनि साग राम्रो आएन भने त नि खेर गयो नि त मेरो मिहिनेत। यो कसले खनेको बारी हो, त्यति राम्रो खनेन रहेछ, साह्रो न साह्रो रहेछ। यो साग पनि सिधियो। यो मैले खनेको बारी त होइन होला, कसले खन्यो होला यति साह्रो के।
ल साग पनि रोपेर सकियो आजको काम मेरो।